दर्शकबिन, यति बेला हामीसँग राजनीतिक समसामयिक विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक, समाजसेवी, बिजनेसम्यान हुनुहुन्छ माधव पराजुली सर। नमस्कार छ यहाँलाई धेरै धेरै।
नमस्कार, धन्यवाद।
हेर्नुहोस् त, नेपाली माटोमा प्राइभेट जेट, त्यो पनि बेलायती एउटा राजनीतिज्ञको, किन आयो प्राइभेट जेट पोखरामा? सुटुक्क के राजनीतिक साँडगाँठ अथवा अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपाललाई चुनाव गराउन या नगराउन कुनै तत्त्व खेलिरहेको त छैन भन्ने प्रश्न उठिरहेको छ क्या यति बेला?
जहाँसम्म लाग्छ एउटा विदेशी कूटनीतिक नियोगको चाहिँ गाडी जेट या त आगमन कुनै पनि अवस्थामा हुन्छ भने नेपाल सरकारसँग समन्वय भएर आउँछ भन्ने हामीले पाएका छौँ। जो यो चाहिँ एउटा निजी कम्पनीको प्राइभेट जेट, त्यो पनि पोखरा विमानस्थलमा आएर अवतरण भयो भन्दै गर्ने सवालको कुरो सामाजिक सञ्जालमा व्याप्त आएको छ। सरकार यो विषयमा बोलिरहेको छैन। पक्कै पनि हाम्रो देशमा कुनै विदेशको चाहिँ जेट विमान आउँदै गर्छ भने यहाँ समन्वय भएरै आएको होला भन्ने कुरामा चाहिँ हामी विश्वस्त हुनुपर्छ। बजारको टिका टिप्पणी र बजारको हल्लाभन्दा पनि वास्तविकता बुझेपछि मात्रै यसको चाहिँ क्रिया प्रतिक्रिया दिनु चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ।
अनि के छ त खासमा, विदेशीले चाह्यो भने देशमा चुनाव हुन्छ, विदेशीले चाहेन भने केही पनि चुनाव हुँदैन अथवा केही पनि गतिविधि हुँदैन, अदृश्य शक्तिले सरकार चलाइरहेको हुन्छ भन्ने जुन एउटा भाष्य खडा गरिएको छ नि, के यो सत्य हो?
सबैभन्दा पहिला आफू सत्तामा रहँदा देश केही नहुने, आफूले सत्ता छोडेर बहिर्गमन भएपछि देशै नरहने खालका अभिव्यक्तिहरू आएको पाइन्छ, सुन्न पाइन्छ। आफू सत्तामा बस्दा विदेशी इसारामा चलेको देखिँदैन, आफू सत्ताबाट बाहिरिसकेपछि विदेशी शक्तिले चलायमान गर्यो, विदेशी शक्तिको इसारामा हामी चल्नुपर्छ भन्दै गर्दा हामी पत्याइदिने कि नपत्याइदिने? पहिला कुरो त जनतालाई ढाँट्दाखेरि कतिसम्म ढाँट्ने, कुन हदसम्म ढाँट्ने भन्ने कुरा चाहिँ पहिलो महत्त्वपूर्ण कुरा हुन्छ कि। अहिले युवा पुस्ता आयो, नयाँ पुस्ता आयो, जो जेनजी पुस्ताले ल्याएको परिवर्तनबाट नयाँ सरकार बन्यो। अब यहाँ के भयो? सर्वस्वै भयो, उथल पुथलै हुने भयो। के हुने भयो त भन्दा विदेशी इसारामा देश युक्रेन हुने भयो। हामीले जिते देश बन्छ, नभए युक्रेन बन्छ। कस्तो अभिव्यक्ति हो।
केपी शर्मा ओलीले संसद पुनर्स्थापना बिउताउने कुरा गर्ने कुरा कोट्याउनु भएको छ क्या?
हजुर।
के साँच्चीकै एमाले अथवा केपी शर्मा ओलीले हार्ने छनक भएपछि केपी शर्मा ओलीले के छटपटाहट देखाएका हुन्?
सबैभन्दा पहिला चुनावी माहौलको पनि अब अन्तिम चरणमा, अब एक महिना मात्र बाँकी छ। एक महिना बाँकी रहँदै गर्दा सम्पूर्ण तयारी भइसकेपछि अब संसद बिउत्याउने कुरा लिएर अगाडि बढ्नु भनेको दिउँसै नसुतिकन देखेको सपना जस्तो लाग्छ मलाई। यस कारणले कि संसद बिउत्याउने हो भने चुनावी माहौललाई यति गर्मागर्मका साथ अगाडि बढाउनु पर्दैन थियो। सर्वोच्च अदालतले गर्ने निर्णय केपी शर्मा ओली या त नेकपा एमाले भनेको अभिव्यक्तिलाई चाहिँ नि कसरी स्वीकार्ने?
भनेपछि डराएको भन्ने बुझिन्छ, के बुझिन्छ?
यो चुनावी माहौलमा आफू पराजित हुनुपर्ने अवस्था आउन सक्छ भनेर यो तर्सेको अवस्था, डराएको मनस्थिति हो जस्तो मलाई लाग्छ।
यति बेला चुनावको सङ्घारमा देशभर 79,727 जना नेपाली सेना परिचालन हुँदैछन्। के भन्नुहुन्छ, यो स्थितिमा चुनाव रोक्ने कसैले कुनै पार्टीको कार्यकर्ताले दुष्प्रयास गर्यो भने के त्यो सम्भव रहला?
सबैभन्दा पहिला नेपाली सेना अघिल्लो चुनावहरूमा पहिलो घेरा प्रहरी, दोस्रो घेरा सशस्त्र, तेस्रो घेरामा बल्ल सेना बस्थ्यो। अहिले सबै मोनिटरिङदेखि हेलिप्याड प्रयोग गर्दै आकाश मार्गबाट पनि अनुगमन र व्यवस्थापनको जिम्मा सेनाले लिएको छ।
भने सुरक्षाको जिम्मा लिएको छ।
एकदमै।
यो स्थितिमा एमाले त, काङ्ग्रेसका केही नेताहरू त, शेरबहादुर पक्षहरू त चुनाव चाहन्नन्। ती नेताहरूले केही दुर्घटना, केही किसिमको भयरहित वातावरण सृजना गर्ला कि नगर्ला यो स्थितिमा?
सबैभन्दा पहिला चुनाव भाँड्न खोज्नु र चुनावलाई बिथोल्न खोज्नु भनेको आफू पराजय हुनु हो र चाहिँ आफू सकिनु हो भन्ने मैले बुझेको छु। अहिलेको अवस्था देश र जनतालाई न्याय दिने हो भने चुनाव नै पहिलो बाटो हो। जो चुनाव गराउन चाहँदैन ऊ अस्थिरता चाहन्छ भन्ने कुरो बुझ्नुपर्छ।
भनेपछि एमाले र केपी शर्मा ओलीले हारेपछि यो देश युक्रेन बन्छ भन्छ नि त, हो त?
सबैभन्दा पहिला अस्ति उहाँहरू सत्तामै हुँदाखेरि 2 दिनमै युक्रेन बनाइदिनु भयो नि, बनेन?
युक्रेनै बन्यो होइन?
रणमैदान हो, रणभूमि भइगयो, मान्छे मरिगए, देश जलिगयो।
होइन, राजसभालाई इङ्गित गर्दै भन्नुभएको छ उहाँले कि युक्रेन बनाउँछन् यिनीहरूले भनेर।
हजुर हो, उहाँहरूले 35 वर्ष देश शासन सत्ता चलाउँदा कुन कुन सम्झौता गर्न बाँकी राख्नुभयो, कुन कुन सम्झौता दस्तावेजमा चाहिँ सही गर्न बाँकी राख्नुभयो र यहाँ कहाँ कहाँका एजेन्डाहरू पास गर्न पछि पर्नुभयो, सबै कुरा त गरिसक्नु भएको छ। अब अमेरिकाले चाहँदा यी सत्तामा गए रोकिन्छ? रोकिँदैन। अमेरिकाले चाहँदा यी सत्तामा नभए रोकिन्छ? त्यो पनि रोकिँदैन। विश्व सङ्गठनले चाह्यो भने 19 दिने जनआन्दोलनमा नउठाएको एजेन्डा धर्मनिरपेक्ष कसरी कार्यान्वयन भयो?
एकाएक
19 दिने जनआन्दोलनले नखोजेको सङ्घीयता कसरी कार्यान्वयन भयो? यिनीहरूले चाहनु पर्ने रहेछ त, यिनीहरूले चाहेर रोकिँदो रहेछ त। भागबन्डामा सत्तामा बसन्जेल चाहिँ देश भड्खारोमा गए पनि जाओस् भनेर सम्झौता गर्दै जाने, सत्ताबाट बाहिरिसकेपछि अब युक्रेन भन्छ, अब रुस भन्छ, अब पाकिस्तान भन्छ भन्दैमा हामीले हो भनेर पत्याइदिनु पर्ने।
होइन, बतासे अन्डाबाट चल्ला निस्किँदैन भन्छन् त फेरि।
नेपाल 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 रहन्छ, नेपाल नेपाल हुन्छ, नेपाली नेपाली भएर बाँच्छन्, केही हुँदैन।
अनि नेपाललाई नेपाल सिद्ध्याउने, नेपाललाई नेपालबाट टुक्र्याउने अथवा नेपाललाई अरूसँग गाभ्ने षड्यन्त्र गर्दैछन्, जेलेस्की बनाउँदैछन् भन्नुहुन्छ प्रचण्डजी पनि।
एउटा कुरो चाहिँ नेपाललाई टुक्र्याउने दुष्प्रयास कसैले गर्यो भने त्यो देशको लागि मात्रै होइन, उसको पुस्तौँ पुस्ताको लागि ठुलो घाटा हो। त्यो दुष्प्रयास नगरे हुन्छ कसैले पनि। यस कारणले कि यो राज्य एकीकरण गरेर 24 राज्यलाई एकीकरण गरेर नेपाल राष्ट्र बनाइएको देश हो यो। यहाँ
हेर्नुहोस् न,
जुन गोरखनाथको आशीर्वादले एकीकरण भएको राज्य एकीकरणै रहनुपर्छ। जो अहिले 7 प्रदेशमा विभाजित भएर बसेको छ नि, यसलाई विकासका लागि बाँडिएको हो कि फुटाइएको होइन, टुक्र्याइएको होइन। र टुक्र्याउनु पर्छ भन्दा पनि हामी सहमत छैनौँ।
भनेपछि यो देशलाई अथवा यो देशले जेलेस्कीहरू जन्माउँदैछ भन्नुहुन्छ प्रचण्डजी, तपाईँ चाहिँ के भन्नुहुन्छ?
मलाई लाग्छ यदि जेलेस्की जन्मिँदै छन् भनेर उहाँले बुझ्नु भएको भए उहाँ कुन कति नम्बरको जेलेस्की हो?
उहाँ जेलेस्की,
अनि उहाँ आफै सुन्नुहोस्, उहाँ आफै भागभन्डा लगाउनु भएको हो नि त प्रदेश, उहाँको एजेन्डा हो नि त प्रदेश, उहाँको एजेन्डा हो नि त जात जाति धर्मलाई फुटाउको राजनीति।
प्रचण्डजी कसरी जेलेस्की?
बीपी कोइरालाले खर्पन बोकेर करङले गुसोरेको चाहिँ नि हामीले फोटो देखेका छौँ कि त्यहाँ जात जातिका कुरा थिएन, तर उहाँ आइसकेपछि त जात जाति भाग लगाइदिनु भयो अझ।
प्रचण्डजीले लोकतन्त्र ल्याएको, गणतन्त्र ल्याएको उहाँ पिता मानिनुहुन्छ नि,
अनि के त हो, गणतन्त्र ल्याउनेमा पिता हो, कसैलाई चाहिँ नि लेबल लगाउनेमा नि त पिता हो नि त।
ट्याग लगाउने होइन?
अनि के त तेरो 30%, तेरो 20%, तँलाई 2%, तँलाई 5%, तँलाई यो जातको कोटा, तँलाई ऊ जातको कोटा भनेर कसले लगाइदिएको?
आरक्षण चाहिँदैन।
किन चाहिन्छ? तपाईँ स्वाभिमानी बनेर लडेर जानुहोस् न। केही पर्सेन्ट बाहुनको कटअफ गरिदिनु भयो, ठिक भयो, तर तपाईँलाई कोटा चाहिँ किन दिनु पर्यो त? फलानालाई कोटा चाहिँ किन चाहियो त? कोटाले त उसलाई आत्मनिर्भर होइन, लेबल छुट्याइदिएको हो नि त। आत्मनिर्भर बन्नको लागि त अवसर दिने हो, कोटा होइन कि।
यो बतासे अन्डाबाट चल्ला निस्किँदैन भन्नुभएको छ, यो साँच्चै बतासे अन्डा भन्न खोज्नु भएको, उहाँले इङ्गित गर्न खोज्नु भएको चाहिँ बालेन शाहलाई नै हो।
हजुर।
के बुझिन्छ यस्तो खालको व्यक्तिले?
सबैभन्दा पहिला उखान टुक्का गर्ने पात्रहरूसँग हामीले पनि उखान टुक्का गरेर समय बर्बाद गर्नु भनेको बेकार जस्तो लाग्छ मलाई।
भनेपछि ट्याकल गर्नु पर्दैन,
बेकार, किनभने कुनै पनि अहिलेको राजनीतिक ध्रुवीकरण, राजनीतिक अस्थिरता, राजनीतिक अवस्था, चुनावी माहौल, यो विषयमा हामी कसरी देशलाई आमूल परिवर्तन गर्दै देशलाई स्वाभिमानी नागरिक समृद्ध नेपाल बनाउने योजना लिएर अगाडि बढ्नुपर्ने समयमा एउटाले अर्कालाई गाली गर्दै, एउटाले अर्कालाई चाहिँ टिका टिप्पणी गर्दै गाली गलौज गर्नु भनेको त्यति न्यायोचित जस्तो मलाई लाग्दैन।
ठुटे सिंह भएकाहरू सिंगौरी खेल्न आएका छन्, पुगेका छन् झापा भन्नुहुन्छ उहाँ त।
अनि उहाँ पनि त कहाँ सिंह भएको त?
ठुटे सिंह चाहिँ कसरी को रहेछ त?
अब हिजो दरबारले दिएको शिरपेच दरबारमै राखेको छ, उहाँसँग शिरपेच छैन, उहाँ पनि त ठुटे नै हो नि।
ए ठुटे पनि हो, ठुटे हो केपी शर्मा ओली पनि, अनि बालेन शाह पनि ठुटे हो त्यसो
दुइटै त ठुटे हो नि त। उहाँले अरूलाई सुन्नुहोस्, उहाँले अरूलाई ठुटे भन्दा उहाँ चाहिँ कहाँ चाहिँ भरिलो हो त सिंह भएको?
भनेपछि उहाँ पनि ठुटे त्यसो भए।
बस
ठुटे ठुटे बिचको प्रतिस्पर्धा हुँदै हो त्यसो भए।
यो चाहिँ के हो भने त्यही मैले अघि नै भनिसकेँ, अरूलाई गाली गरेर आत्मा सम्मान पाउँछु भनेर आत्मा सन्तुष्टि लिन खोज्नेहरू अरूको अपमान गरेर आफ्नो आत्मा सन्तुष्टि हुँदैन।
अनि हिजो मात्रै भन्नुभएको सुशीला कार्कीले जसरी पनि यो देश चुनावमा गइसक्यो, चुनाव हुन्छ, कोही कसैले रोकेर रोकिँदैन र भट्टाभट मन्त्री पदबाट राजीनामा दिएर चुनावमा होमिएका मन्त्रीहरूलाई कसैले नगाली गाली।
हजुर।